हामी सबैको उत्सुकता र जिज्ञासा जुन फ्लड लाइटको हाइमास्ट पोल कहिले आउँछ भन्ने उत्सुकता थियो साथीहरू, त्यो फाइनली अब पुरा भइसकेको छ। यो त्रिबी क्रिकेट मैदानमा हिजो राति फ्लड लाइटको हाइमास्ट पोल आइपुगेको छ भने हिजोदेखि चाहिँ केबल हाल्ने काम पनि, केबललाई अन्डरग्राउन्ड गर्ने काम पनि तीव्र गतिमा भइरहेको छ। दर्शकवृन्द, आज 128औँ दिनको शुभ बिहानीमा शुभ समाचारसँगै देखिएको यो त्रिबी क्रिकेट मैदानमा हाइमास्ट पोल फ्लड लाइटको यसरी यो युपीबाट आएको यो हाम्रो त्रिबी क्रिकेट मैदानमा यो जुन देखिरहेका छौँ यो फ्लड लाइटको हाइमास्ट पोल हो, जुन हिजो पुगेको छ भने यसलाई यसरी कभर गरेर ल्याएको छ। दर्शकवृन्द, अझै एक दुईटा गाडी आउन क्रम जारी छ भने अहिले चाहिँ यो देखिएको त्रिबी क्रिकेट मैदानको छेउमा जुन यो फ्लड लाइटको हाइमास्ट पोल छ, हामी सबैको उत्सुकता र जिज्ञासा जुन थियो कहिले आइपुग्छ कहिले आइपुग्छ ढिलो भयो भने भनेको थियो, जुन त्यो पनि फाइनली आइपुगेको छ। साथै यो अर्को गाडी जुन यो पछाडि र अगाडि दुईटा गाडी देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ आज एउटा पोल मात्रै आइपुगेको छ भने अरू चाहिँ आउने क्रम जारी छ साथीहरू। एकदमै यो यस्तो देखिएको तपाईँको यो फ्लड लाइटको जुन यो हाइमास्ट पोल भन्ने एकदमै यो दुईटा गाडीमा बल्ल एउटा पोल अटाउँदो रहेछ दर्शकबिनहरू। यो दर्शकबिन जुन हाम्रो फाउन्डेसनमा माथि नटबोल्ट जोडिएको छ, त्यो नटबोल्टमा यो जुन यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठुलो त्यहाँ नटबोल्ट त्यो कस्ने ठाउँ राखिएको यो बस्छ भने त्यसपछि चाहिँ माथिबाट अरू यो जोडिँदै जान्छ। एकदमै यो दुईटा गाडीमा एउटा पोल भनेपछि त यो ल्याउनु पनि ढुवानी गर्न पनि निकै नै असहजता र एकदमै सास्ती रहेछ। त्यही पनि अहिलेको यो हिलामे बर्खायाममा जुन हाम्रो यो त्रिबी क्रिकेट मैदानमा यो देखिएको हाइमास्ट पोलहरू छ, यो चाहिँ फाइनली आइपुगिसकेको छ भने अब हामी सबैको प्रतीक्षाको घडी यो सँगसँगै अब फ्लड लाइटको काम पनि अगाडि बढिसकेको छ भन्ने जानकारी गराउन चाहेको सम्पूर्ण साथीहरूलाई। एकदमै सुरक्षित हिसाबले यसमा टायर र कभर गरेर पुरै यसरी चेनले बाँधेर ल्याएको छ भने यो अबको एकछिनपछि यसलाई अनलोड गर्ने काम हुन्छ, जसको लागि क्रेन चाहिँ आउने क्रम जारी छ भने अबको एक दुई घन्टापछि यो अनलोड भइसकेपछि त्यो पनि म साथीहरूलाई अनलोड गर्दाको भिडियो र अपडेट पनि गराउने छु। दर्शकबिन, त्रिबी क्रिकेट मैदानको यो जुन हाम्रो छवटा फ्लड लाइटको लागि फाउन्डेसन छोडिएको छ, त्यो छवटा फाउन्डेसनमा अहिले केबललाई अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने अब फ्लड लाइटको काम पनि अघि बढिसकेको छ साथीहरू। जुन हाम्रो यो ढलान भइसकेको प्याराफिट थियो अस्ति रेलिङ भएको ठाउँमा आज यता पनि कुर्सीहरू ढपक्कै बसिसकेको छ भने साथीहरू आज यताबाट पनि कुर्सीहरू निकै ओसारिसकेसँगै कुर्सीहरू राख्न सुरु भइसकेको छ। आज 128औँ दिनमा देखिएको यो बिहानको एकदमै फ्रेस र आकर्षित दृश्य जुन कुर्सीहरूले ढपक्कै ढाक्न लागिसकेको छ यो ढलान भइसकेको क्षेत्रमा। यहाँ तपाईँहरूलाई फेरि पनि अब गर्न चाहे कुर्सीहरूले एकदमै तीव्रता लिएको देख्न सकिन्छ आज आएको र यो हेर्दाखेरि।
पनि केही दिनभित्र टेस्टिङ गरेर आइसके पश्चात चाहिँ हाम्रो जुन फ्लड लाइटको जति पनि सामग्रीहरू छ त्यो सबै चाहिँ आउन सक्नेछ। यहाँ देखिरहनु भएको छ काम जुन यो माथिल्लो प्याराफिटको लेफ्ट साइडमा चाहिँ काम अलिकति चाहिँ सिकाएको छ भने यतापट्टि चाहिँ काम।
यतातिर अस्ति दुई दिन अगाडिदेखि नै डन्डी बाँध्ने काम, डन्डी फिजाउने कामले एकदमै तीव्रता लिएसँगै अब यो डन्डीमा जाली जस्तै बुन्ने काम सकिसकेको छ भने अब यसमाथि चाहिँ यो डन्डी रड मार्फत चाहिँ एउटा प्याराफिटको आकार लिनेछ र त्यो प्याराफिटको आकार लिइसकेपछि फर्मा फ्रेमहरू राखेर त्यसमा चाहिँ अन्तिम ढलान हुनेछ भने उतापट्टि तपाईँहरूलाई मैले देखाउन चाहेँ हिजो सोइलिङको ढलान भइरहेको थियो भने त्यो ढलान सम्पन्न भइसकेपछि त्यहाँ फर्मा र फ्रेमहरू निकाल्ने काम अब अन्तिम चरणमा पुगेसँगै दर्शकबिन त्यसको उतापट्टि सी ब्लकमा माटो राखिएको भागमा चाहिँ माटो फिलिङको काम भइरहेको छ भने त्यसलाई एउटा लेभल मिलाएर मङ्की जम्पर मार्फत चाहिँ त्यसलाई कुटेर पिनेर त्यसपछि त्यसमाथि इँटा लगाएर त्यसमा फेरि सोइलिङ ढलान भए लगत्तै अनि यतापट्टिको छेउको जस्तै डन्डीले जाली बुने जस्तै डन्डी बाँध्ने काम सुरु हुन्छ दर्शकवृन्द। साथै यो प्लास्टिकले कभर गरिएको एरियामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति त्यो बिम ढलानको काम भएको थियो भने 2 दिन अगाडि त्यसमा चाहिँ प्लास्टिक राखेर फेरि माटो सोइलिङको काम, माटो फिलिङको काम अगाडि बढिसकेको छ भने त्यसपछि इँटा लगाएर त्यसमा सोइलिङ ढलान भए लगत्तै उतापट्टि तपाईँहरूले देखेको यो फर्मा र फ्रेम राखिएको भागमा पनि बिम ढलान हुनेछ भने दर्शकवृन्द, त्यसको अन्तिम जुन छेउको माटो राखिएको भाग थियो त्यसमा पनि आज बिहानैदेखि माटोले लेभलिङ गर्ने काम सुरु भए लगत्तै माथिल्लो फेसको जुन बी ब्लकको हाम्रो प्यारापिटको यो गोलाकारमा रहेको प्यारापिट छ त्यो पनि अब अन्तिम चरणमा पुग्न लागिसकेको छ छेउछेउबाट भन्ने जानकारी गराउन चाहे। 128औँ दिनको शुभ बिहानी शुभ समाचार। यो भागमा जुन पहिलो कुर्सी ढपक्कै देखेको छ त्यसको माथिपट्टि माटो फिलिङको काम भइरहेको छ, त्यहाँ प्लास्टिकहरू कभर गरेर त्यो काम भइरहेको छ भने त्यसमा इँटा पनि ओसारिसकेको छ, त्यसमा इँटा राखेर त्यसपछि सोइलिङ ढलान हुनेछ भने यतातिर अस्ति बिम ढलान भइसकेको र त्यसमा माटो फिलिङ पनि भइसकेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतातिर जुन हाम्रो यो अस्ति ढलान भएको भागको अलि माथिल्लोपट्टि त्यहाँ जुन हाम्रो त्यहाँ पौरखी हातहरू देख्नुहुन्छ साथीहरूले, त्यहाँ चाहिँ आजदेखि फेरि काम सुरु भइसकेको छ भने त्यसमा अब फर्मा त्यो फ्रेमहरू राखेर त्यसपछि त्यसको काम पनि अगाडि बढ्नेछ भने यता फर्मा फ्रेम राखिएको भागमा चाहिँ आज बिम ढलान हुन सक्छ। अब उतातिर चाहिँ अब माटो फिलिङको काम भइरहेछ भनेपछि आज ढलान चाहिँ यता नै हुनेछ साथीहरू।
कल गर्नु भयो हामी चलेको क्या बस।
सबैलाई बनाउनु आँट्यो।
हात काम हात काम।
उता खिच्नुभयो।
छैन नि, पोलको अहिले जाँदाखेरि खिचौँला।
यो 128औँ दिनको शुभ बिहानीमा देखिएको यो भिआइपी जोनतिरको सुन्दर आकर्षित दृश्य, जुन धेरै साथीहरूको मनमा जिज्ञासा पनि थियो कि कुर्सी त अब भिआइपी जोनतिरबाट नै राख्दा हुन्थ्यो भन्ने कुरा जुन तपाईँहरूको मनमा जिज्ञासा थियो साथीहरू, त्यो हिजोदेखि नै राख्ने काम सुरु भइसकेको छ। तपाईँहरूले उता पहिलो कुर्सी ढपक्कै प्यारापिटमाथि बसेको देख्न सक्नुहुन्छ भने यतातिर बिचमा रातो कुर्सी र फेरि रातो कुर्सीमाथि पहिलो कुर्सी राखिसकेको छ भने जुन हाम्रो त्यो भर्याङ थियो त्यो भर्याङको फर्मा र फ्रेम निकाल्ने काम पनि सुरु भइरहेको छ भने धेरै साथीहरूको जिज्ञासा थियो त्यो भर्याङको पछाडि कुर्सीबाट कसरी देखिन्छ भनेर, जुन हामीले अगाडिबाट देखिरहेका छौँ त्यति हाइट चाहिँ छैन। कुर्सी भनेको त्यो भर्याङभन्दा माथि हाइटमा नै बस्छ, त्यस्तो छेक्ने काम हुँदैन। साथसाथै माथि भर्याङको माथि प्लास्टिकले कभर गरिएको ठाउँमा त्यसमा चाहिँ कुर्सी राख्नुको लागि हिजो टिकहरू हानिसकेको र त्यसमा चाहिँ फाइनल ग्राइन्डिङ गर्ने काम र चिल्ल्याउने काम भइरहेको र भइसकेको थियो भने त्यसलाई कभर गरिएको छ, पानीले नबिग्रियोस् भनेर, माटो यताउता नहोस् भनेर भने यतातिर काम पनि अगाडि बढिरहेको यो साइडतिर फर्मा फ्रेम निकाल्ने साथसाथै त्यसलाई सरसफाइ गर्ने काम पनि भएसँगै यता भिआइपी जोनमा पनि फाइनली हाम्रो कुर्सीहरू सेटअप भइसकेको र जडान कार्य सुरु अघि बढिसकेको छ साथीहरू। हिजो बिहानदेखि केबललाई अन्डरग्राउन्ड गर्ने काम सुरु भइरहेको थियो भने जुन यो फ्लड लाइटको हाम्रो फाउन्डेसनहरू छ, हरेक फाउन्डेसनबाट यसरी केबलहरूलाई अन्डरग्राउन्ड काम गर्ने काम चाहिँ सुरु भएसँगै आज पनि बिहानैदेखि चाहिँ यो केबलको काम अगाडि बढाइसकेको देख्न सक्नुहुन्छ भने साथीहरू, जुन हाम्रो यो माथि यो निलो कलरको यो नटबोल्टहरूलाई कभर गरेको भाग देख्न सक्नुहुन्छ। अब यो भागमा बस्ने हाइमास्ट पोल पनि हाम्रो त्रिबी क्रिकेट मैदानमा आइसकेसँगै अब फ्लड लाइटको काम पनि अगाडि बढिसकेको भन्ने जानकारी गराउन चाहे मैले सम्पूर्ण खेलप्रेमी साथीहरूलाई। हाम्रो यतापट्टिको जुन यो फाउन्डेसन छ यसमा चाहिँ 45 मिटरको अग्लो हाइमास्ट पोल बस्नेछ भने यो साइडतिरको जति पनि यो तिनवटा फाउन्डेसन छ यो भागको एउटा बिचमा एउटा उतापट्टि भने यो तिनवटै भागमा चाहिँ 45 मिटरको हाइमास्ट पोल बस्ने र उता हाम्रो जुन पुरानो मेन गेट छ त्रिबी क्रिकेट मैदानको त्यो साइडको तिनवटामा भने 55 मिटरको हाइमास्ट पोल बस्नेछ दर्शकवृन्द। यसरी बिहानैदेखि यो केबलको कामलाई अन्डरग्राउन्ड गर्ने कामले तीव्रता पाइसकेको छ। यहाँ साथीहरूले केबललाई तानेर अनि त्यो अन्डरग्राउन्ड पाइपमा चाहिँ राखेर उताबाट रोपवाला मेसिनले तान्ने काम सुरु भइसकेको छ साथीहरू। यस्तो हिलै हिलो छ माटो, हिजो रातभरि पानी परेर पुरै हिलाम्मे छ भने बाटोको अवस्था पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ। यो हिँड्नै नसक्ने, काम गर्नै एकदमै शास्ति भोग्नु परेको यो त्रिबी क्रिकेट मैदानको यो हिलोले दिनकै पानी पर्ने र अनि पानी परिसकेपछि यस्तो छ अवस्था।